इलेक्ट्रिक ठिक होला नि त, इलेक्ट्रिक।
इलेक्ट्रिक काम छैन, त्यो पावर चाहिँ उ गरेर हिँड्ने स्कुटरमा काम लाग्दैन कि। तपाईँले चलाउने मान्छेले त दिनभरि चलाउनु पऱ्यो नि होइन, दिनभरि उसको किनभने राति पनि चलाउनु पऱ्यो, कमाउनैकै लागि चलाउने मान्छेले त भाडामै लिएर चलाउने मान्छेले त तपाईँको रहरले चलाएको हुँदैन नि त।
हजुर हजुर
ए मन लाग्यो कुद्यो भन्ने हुँदैन नि त।
हजुर, त्यो पनि हो। कुन स्कुटर लिन लानु भएको? तपाईँले किन्न लगाएको कि?
अँ किन्न लागेको।
ए, कुन स्कुटर हो?
एबेटाको रहेछ, होन्डाको एबेटा रहेछ कि।
हजुर। ए
म चाहिँ त्यो भाडामा दिन्छु कि पठाओ चलाउनेहरूलाई, किनिदिए राख्नु पऱ्यो भनेर।
ए, कति दिन्छ नि अनि? कति दिन्छ तपाईँ?
दिनको 500 दिन्छ।
ए, अनि यताउता बिग्रियो भने तपाईँकै?
सर्भिसिङसम्म उनीहरूको, तर सर्भिसिङ सानो सानो ब्रेक फेर्नेहरू उनीहरूको, के अरे बाँकी इन्जिनै मर्मत गर्नु पऱ्यो होइन, 2-4 हजारकै खर्च आयो भने चाहिँ मेरो।
हजुर। ए हजुर, इलेक्ट्रिकहरू ठिक होला नि त अहिले त नि? इलेक्ट्रिक ठिक होला नि त, इलेक्ट्रिक।
इलेक्ट्रिक काम छैन, त्यो पावर चाहिँ उ गरेर हिँड्ने स्कुटरमा काम लाग्दैन कि। तपाईँले चलाउने मान्छेले त दिनभरि चलाउनु पऱ्यो नि होइन, दिनभरि उसको किनभने राति पनि चलाउनु पऱ्यो, कमाउनैकै लागि चलाउने मान्छेले त भाडामै लिएर चलाउने मान्छेले त तपाईँको रहरले चलाएको हुँदैन नि त।
हजुर हजुर
ए मन लाग्यो कुद्यो भन्ने हुँदैन नि त।
हजुर, त्यो पनि हो।
होन्डाको चाहिँ बेस्ट हुन्छ क्या उसमा के अरे राइड सेयरिङको लागि।
त्यो त लडे पनि त्यो फुट्ने हुँदैन त्यो।
अँ त्यो के अरे मेटल बडी हुन्छ, कोरिने मात्रै हो।
त्यो त कोरिने हो त्यसलाई त।
अनि तेल पनि धेरै राम्रो दिन्छ कि होन्डाले,
हजुर, त्यही पुरानो पुरानोले चाहिँ राम्रो दिन्छ, नयाँ नयाँले राम्रो दिँदैन नि अहिले नयाँ नयाँ यो।
माइलेज अनि है। त्यसले 45 दिन्छ भनेको छ के अरे, 45 भनेको त राम्रै होला।
राम्रो हो। नयाँकोले पनि त्यही 40-45 हो नयाँकोले।
यो त्यस्तो पुरानो भएको छैन स्कुटर, एकदम नयाँ जस्तै कन्डिसनमा, सोरुम जस्तै कन्डिसनमा।
अब नयाँ एफआईहरू आएको छ भन्छ, नयाँले पनि दिने त्यही 45।
एफआई हाइब्रिडले चाहिँ 71 किलोमिटर दिन्छ भनेर दाबी छ कम्पनीले होइन।
ए, त्यो यामाहाको त्यो
यामाहाको रेजेटारले त्यो चलाउने साथीहरूले भनेको नयाँ नयाँमा चाहिँ 60 प्लस नै दिन्छ अरे क्या।
त तपाईँको अब कसरी चलाउने भन्ने कुरामा हिसाब पर्छ नि त फेरि।
अँ ब्रेकिङमा तपाईँको कसरी चलाउँछ होइन, सबै कुरामा माइलेज त भर पर्ने भयो, उकालो ओह्रालो कसरी चलाउँछ, कति बटार्ने
हजुर हजुर। हो।
आन्तरिक प्रभाव नै आज पास हुन्छ।
अब तपाईँको यही स्कुटरले 45, मैले चलाउँदा 45 दिन्छ, अब त्यही हिसाबले चलायो भने 55सम्म दिन्छ यो स्कुटरले।
अँ
अब त्यही त अब चलाउने हिसाबले।
यसले यो कुन हो यो
यो एन्ट्रस टिभीएस हो, टिभीएसको
के अरे टिभीएसको एन्टक कि के अरे यसको नाम?
अब हो, त्यही हो।
मसँग चाहिँ रेजेटार छ कि एउटा
ए हजुर,
नयाँ नै किनेर दिएको नि हाइब्रिडवाला, 60सम्म दिन्छ दाइ भन्दै थियो।
ए हजुर, त्यो चाहिँ अब चलाइमा हो क्या, त्यो नयाँ नयाँमा त दिन्छ अलिकति, एक डेढ वर्षपछि चाहिँ अनि।
अँ नयाँमा त्यो तपाईँको उनीहरूको चाहिँ सर्भिसिङ हुँदासम्म बाँकी हुँदासम्म चाहिँ राम्रै दिँदो रहेछ।
हजुर, त्यो होन्डाको चाहिँ अब स्कुटर बेच्दाखेरि पैसा आउँछ भन्ने हो।
अँ पैसा पनि आउने सँगै तपाईँको त्यो बलियो पनि सामान पनि सजिलो होइन, बनाउन मर्मत सजिलो गर्नुपर्ने, जहाँ पाए त्यहीँ पार्कहरू पारिने।
अँ हजुर, यामाहाको चाहिँ अलिक महँगै छ।
आज दुईवटा दिनु पऱ्यो भनेको दुईवटा त्यो भाइले किनेको थियो कि
ए
अस्तिदेखि फोन गरिरहेको छ केटाहरूले। बिचरा त्यो एक हप्ताको दुःख दुई लाखको पैसा पनि नभएको साथीहरू हुन्छ कि, काम चाहिँ गर्ने मन हुन्छ, बाइक किन्नलाई पैसा पनि हुँदैन, त्यस्तो खालको साथीहरूलाई यसो सहयोग गर्ने भनेर।
ए हजुर हजुर, यही हो क्या, यही
यो हो।
हो, यही हो क्या।
ए।
यहाँनिर रिकन्डिसन यही मात्र छ क्या यता।